श्रीमतीको सम्बन्ध विच्छेदपछि उनी विदेशिइन्। म चाहिँ अतीत बिर्सन गाउँतिर हानिएँ। गाउँमा एक्लै छिर्दा कता कता न्यास्रो त भएकै हो, तर आमाले ढाडस दिनुभयो। बाजुङ्गा मुसार्दै उफ्रनुभयो, त्यसको चरित्र त पहिलादेखि नै मन परेको थिएन, तेरो मन दुख्ला भनेर मात्र मैले नभनेको। मन चिसियो। मेरो सङ्घर्षदेखि उनी डराउँथिन्। म मुना मदनको मुना उनीभित्र खोज्थेँ। ऊ चाहिँ मलाई बिल गेट्सको कथा सुनाएर निन्द्रा भङ्ग गर्थे। न म बिल गेट्स बन्न सकेँ, न आफू बन्न खोजेको पात्र मदन नै। त्यही थियो एउटा कथाको दुखान्त। दुबईबाट फर्केको छिमेकीको ल्यापटपबाट फेसबुकको सदस्यता लिएँ। धेरै साथीहरू बनाउँदै गएँ। जिन्दगीका अनुभवहरू उनीहरूसँग बाँड्दै जान थालेँ। समय बिताउने गतिलो साथी फेसबुक बन्दै गयो। एक दिन साथी बन्न अनुरोध पठाउनेको होलमा परिचित अनुहार फेला परे। सम्पूर्ण विवरणहरू हेरेपछि स्वीकारेँ। उनी त्यही बन्न नसकेकी मेरी मुना थिइन्। केही पलमै एउटा मेसेज पाएँ अनि पढ्न सुरु गरेँ। केही हरफ यस्तो थियो, म निदाउँदा तिमी घामको लालिमसँगै जिस्किरहेको हुन्छौ होला। एउटा भुल मैले गरेकै हुँ, अछुतो त तिमी नै नहोला। रहर छ मात्र एउटा, अब तिमीसँगै बसेर घामको घुम्टो उठाउन पाऊँ। तिमीले टेक्ने हरेक पाइलाको साक्षी म हुन पाऊँ। धड्कन बढ्दै जान्छ। म विगतलाई सम्झेर एउटा निर्णय गर्न पुग्छु, एउटा आँटिलो निर्णय। विच्छेद भइसकेको हाम्रो सम्बन्धले पुनः एउटा नयाँ मोड लिँदै थियो। आखिर मेरो लागि मुना उही थिइन्, मेरी मुना। मलाई बिल गेट्स बनाउन चाहन्थे। त्यो प्रयास निरर्थक भएर त हो यो गीत। हतारिँदै उसले दिएको नम्बरमा कल गर्छु। हेलो भन्न नपाउँदै उसको एकोहोरो रोदन सुनिन थाल्छ। कति सम्झाउने प्रयासपछि सुक्क सुक्क गर्दै म कहिले आउँ मात्र भन्न सकी। छिट्टै फर्क भन्दै गर्दा मोबाइलको पैसा सकिएको सङ्केत गर्छ र सम्पर्क टुट्छ। एकछिनपछि मोबाइलमा त्यही नम्बरबाट कल आउँछ। हेलो गर्दा उताबाट एकोहोरो रूपमा, जाब मसँग कुरा गर्न मोबाइलमा ब्यालेन्स नै छैन है, लोभी, कन्जुस, खड्डुस आदि आदि। म चाहिँ हाँस्दै भन्न थाल्छु, तिम्रो पुरानो बानी अझै गएको छैन है। म उसको कुरा सुनि मात्र रहन्छु।